आएर झोला बोकेर अगाडि हिँड्दैछन् है। अलिक परतिर आऊ, ऊ पर, ऊ पर।
हामी कहाँ पो गएको थियौँ पहिला?
टोइलेट र दिसा पिसाब एकै ठाउँ भयो अरे। अनि झोला बोकेर नै ड्याङ्की ड्याङ हिँडिराख्नु भएको छ है अगाडि। कहाँनिर गयो? यही हो, त्यहाँनिर होला। ल है, बर्नेतिर लाग्यो है दुईजना चाहिँ। हामी चाहिँ दिदीकोमा जाँदैछौँ। यता हेर्नु न।
त्यहाँ आउँदै थियो कि बाइक बिग्रियो क्या दाजु।
होइन, त्यो बुधबारेमा काम छ अनि त्यही भएर नि।
होइन, हुन्छ, हामीलाई मन पर्दैन।
अब के हो, के अरे यो आवाज त हरायो त अनि।
ए हामी माथि जाँदैछौँ बुधबारे। अब के भन्नु, केही भन्नुहोस् न।
आयो, कति हाँस्नु।
अब चारालीदेखि चाहिँ हाम्रो बाइक बिग्रियो होइन, अनि बाइक बिग्रेपछि चाहिँ हामी सफारीमा जाँदैछौँ चाराली। ए चाराली अरे बुधबारे, आइया बुधबारे।
आइया चाहिँ कति छिटो भन्न भ्याउनु भएको अचम्मै। अनि जाँदैछौँ, जाँदैछौँ। यसरी अनि हल्लिँदैन त अनि।
दामी हावा है, हावा चाहिँ दामी
खतरा नि हावा त कति आज त शीतल छ है।
आनन्द आनन्द।
आमामामा, अस्तिको दिन
म पो त्यस्तो मर्नु के काट्छु नि प्रभु।
कति गर्मी।
म चाहिँ सब
यसरी बोकेर हल्लिने हो क्या।
भिडियो म गर्दैछु, भिडियो म गर्दैछु। हामी चारालीदेखि बुधबारे जाँदैछौँ। अब हावा छ है मजाको। आइया तपाईँलाई थाहा छ नि, यस्तो खतम छ कि सबै।
फेरि जाने बुढा
मलाई देखेर नजाने भने के हो?
बाटो त छोडिदिनु त आम्मामा, म अस्ति धुलारी गएको कि
हजुर,
रोएर मात्रै पुगेर यता भित्री बाटो यो जङ्गलको बाटो आयो नि हौ।
जङ्गलको बाटोबाट? अनि तपाईँको यस्तो त चल्दैन जस्तो लाग्छ त म त त्यस्तो बाटोमा त।
बाटो आयो, हात्तीको जङ्गलको गर्दै गर्दा म।
सबै ठुलो बनाउँदैछ नि त अहिले।
बाटो अनि उहाँ मालदिप्सदेखि होइन, यो एसियन जति पनि एसियन कन्ट्रीहरूलाई चाहिँ टच गर्छ क्या यो बाटोले।
हो त
त्यही भएर ठुलो 6 वेको बाटो बनाएको क्या, 6 वेको बाटो।
6 वे।
त्यही भएर चाहिँ पुरा बाटो बनिँदैछ। अन्त बाटो चाहिँ खत्तम छ, खत्तम छ। अब कहिलेसम्म कम्प्लिट भइसक्छ हौ? धानहरू पनि रोपिसकेको रहेछ। बाफ्रे बाफ्रे बाफ्रे,
यो दिदी जान्छ होला झोला सकेर।
जाने होला। लु है, टक्कसँगले चाहिँ बुढोलाई कपाल काटेर चाहिँ चडक्क बनाएर ल्याइयो। अनि त्यो अनुहार चाहिँ के गर्नुभएको, अनि त्यो मुख चाहिँ के गर्नुभएको?
मैले सुपारी खाइरहेको छु।
अनि हामी चाहिँ अब घर जाँदैछौँ होइन, कपाल चट्टसँगले काटेर हिरो हुनुभयो, हिरो। कपालै नमिलाई काट्नु भएको थियो नि, अहिले त कस्तो मिलेको फेरि।